आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम the second पेजको यो अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा आज हामी एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्दैछौँ जोसँग कुरा गर्न पाउनु नै हाम्रो लागि ठुलो सौभाग्य हो, अहोभाग्य हो। उहाँको कुरा गर्दा परिचय धेरै छन्, तर हामीले छोटकरीमा भन्नुपर्दाखेरि उहाँ इन्जिनियर हुनुहुन्छ। राष्ट्रिय झन्डा जसको नाम लिँदा पनि हामी गौरव गर्छौँ, गौरवले हाम्रो छाती ढक्क फुल्छ, त्यो राष्ट्रिय झन्डा जुन अहिलेको वर्तमान झन्डा छ यसका डिजाइनर पनि उहाँ नै हुनुहुन्छ। यति भन्दाखेरि यहाँले पक्कै पनि अनुमान गरिसक्नु भएको हुनुपर्छ आज हामीसँग को हुनुहुन्छ भनेर। उहाँ हुनुहुन्छ इन्जिनियर शङ्करनाथ रिमाल। र उहाँको परिचयको कुरा गर्नुपर्दाखेरि चाहिँ राष्ट्रिय झन्डा मात्रै होइन, उहाँले अरू पनि धेरै गौरव लिन सकिने, गौरव गर्न सकिने विभिन्न स्थानहरूको संरचनाहरूको डिजाइन गर्नुभएको छ। जस्तै शहीद गेट, काठमाडौँको भद्रकालीमा रहेको शहीद गेट पनि उहाँले नै डिजाइन गर्नुभएको हो। नेपाल प्रज्ञा प्रतिष्ठानको हल र भवन पनि उहाँले नै डिजाइन गर्नुभएको हो। अनि प्रसिद्ध सोल्टी होटलको डिजाइन पनि उहाँले नै गर्नुभएको हो। अमृत साइन्स क्याम्पसको पनि केही पार्ट उहाँले डिजाइन गर्नुभएको छ। नारायणहिटी दरबारको पनि केही ठाउँहरू, केही भवनहरू उहाँले डिजाइन गर्नुभएको हो। अनि त्यसै गरी चन्द्रागिरीमा रहेको, काठमाडौँको चन्द्रागिरीमा रहेको भालेश्वर मन्दिरको डिजाइन पनि उहाँले गर्नुभएको हो। उपत्यका बाहिर पनि थुप्रै भवनहरू उहाँले डिजाइन गर्नुभएको छ। भैरवा र पोखरामा रहेका नेपाल राष्ट्र बैङ्कका भवनहरू पनि उहाँले डिजाइन गर्नुभएको हो। यसरी इन्जिनियरिङको माध्यमबाट, डिजाइनको माध्यमबाट धेरै योगदान दिनुभएका, धेरै क्रिएटिभ कामहरू गर्नुभएका अनि सबभन्दा ठुलो कुरा त हाम्रो झन्डा जुन संसारमै नमुना झन्डा हो, यसरी त्रिकोण आकारमा रहेको झन्डा अरू कुनै पनि देशमा छैन, यो झन्डालाई यो आकार दिनुभएका ती व्यक्तिसँग आज हामी कुराकानी गर्दैछौँ। उहाँ विक्रम सम्वत 1991मा जन्मिनुभएको, यस अर्थमा उहाँ अहिले 90 वर्षको हुनुहुन्छ। 90 वर्षको यो उमेरमा पनि उहाँको जोस जाँगर त्यत्तिकै छ। स्टुडियोसम्मै उहाँ आउनुभएको छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, यहाँलाई पनि धेरै धन्यवाद।
आरामै हुनुहुन्छ? स्वास्थ्य ठिक छ?
ठिकै छु। अब यो उमेरमा जति हुनुपर्ने हो त्यति ठिकै छ।
त्यही त, तगडै बोल्नुहुन्छ। यहाँसम्म आउनुभयो है, हामीले यहाँको घरमै भिजिट गर्न जाँदा पनि मजाले बस्नुभयो, गफ गर्नुभयो, हामीलाई घुमाउनु भयो। त्यो जोस जाँगर देख्दा चाहिँ एकदमै लोभै लागेर आयो कि के छ दैनिकी बिहानदेखि साँझसम्म अलिकति भनिदिनुहोस् त, के गर्नुहुन्छ यहाँले?
होइन, अब के भनेदेखि अब पहिले जस्तो त पहिले मेरो काम सुरु मैले जनरली 6:30 बजे काम सुरु गर्थेँ बिहान।
बिहान?
अनि 11:30 बजे घर आएर र चाहिँ आफू अलिकति आफ्नो लन्च खान्थेँ। अनि एक घन्टापछि 1:30 बजे गएपछि बेलुका 7 बजीसम्म म काम गर्थेँ। त्यो सधैँभरि हुन्थ्यो। शनिबारको दिन चाहिँ नि हाफ टाइम मात्रै काम गर्थेँ।
ए
अब त्यो मेरो सधैँभरि त्यो रुटिन रह्यो। तपाईँको घरैमा अफिस छ, अब त्यस्तै जरुरी पऱ्यो भने तल ओर्लिन्छु, होइन भने अब आफ्नो सहयोगीहरूलाई गाइड गरिदिन्छु। अनि तल आएर के छ कसो छ, के प्रब्लम छ कि भनेर सोध्छु। अनि नयाँ काम हो भनेदेखि त्यसको नयाँ कामको चाहिँ नि मेन त्यो उसको भनौँ न एउटा चाहिँ नि त्यसको कन्सेप्चुअल चाहिँ नि आफूले गर्छु। त्यसपछि त्यो डेभलपमेन्ट गर्नलाई चाहिँ नि त्यसैको स्पेसियलिस्टहरूलाई उनीहरूलाई दिन्छु।
के इन्जिनियरहरू हुनुहुन्छ यहाँसँग स्टाफ?
अब इन्जिनियर पनि छन्, आर्किटेक्ट पनि छन्। तपाईँको अरू चाहिँ नि अब जस्तो यो मन्दिरको बारेमा चाहिँ नि वास्तुशास्त्रको विषयमा पनि त्यो चाहिँ नि जानकारहरू छन्। अब किताब मसँग प्रशस्तै छ, वास्तुशास्त्रको पनि धेरै किताबहरू छ। उनीहरूलाई चाहिँ नि यो ठाउँमा चाहिँ नि यो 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 सूत्र लाग्छ, यो बमोजिम यसरी डिजाइन गर्नु भनेर त्यो गाइड गरिदिने हो। अरू त काम उनीहरूले गर्छ, गरिसकेपछि गएर यसो त्यसलाई चाहिँ नि रिभ्यू गर्ने,
फिनिसिङ गर्ने काम आफू गर्नुहुन्छ, अन्तिम रूप दिने काम आफू गर्नुहुन्छ।
अब त्यसमा के के मन परेन अथवा चाहिँ के जनरली के हुन्छ भन्नु होला भने टेक्निकल हिसाबले काम गर्दाखेरि कहिले एस्थेटिक्समा कति चाहिँ नि त्रुटि देखिन्छ कि अब त्यो एस्थेटिक्स नै रङ भयो भनेदेखि त जतिसुकै तपाईँ टेक्निकल्ली राम्रो गरे पनि त केही मतलब हुँदैन। त्यही हो।
हजुर, भनेपछि अहिले पनि सक्रियता चाहिँ जारी छ, कामहरू गरिरहनु भएकै छ डिजाइनहरू।
अब काम त गरिराखेको छु अहिले पनि। अब एउटा चाहिँ नि चम्पादेवीमा एउटा चाहिँ नि तीर्थको प्लान पनि गर्दैछु। फेरि अर्को एउटा नयाँ काम आएको छ, एउटा श्रीयन्त्रको स्वरूपको एउटा मन्दिर डिजाइन गरिदियो भनेर आएको छ। अब त्यसको पनि अब सुरु गर्न लागेको छु त्यो पनि।
हजुर, श्रीयन्त्र त यहाँले पुस्तकै पनि निकाल्नुभयो, निकै राम्रो पुस्तक, त्यो पनि चर्चा हामीले गर्नु छ।
हो।
अब यहाँसँग कुराकानी गर्दाखेरि चाहिँ अनुभव धेरै छ, काम धेरै गर्नुभएको छ। जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान हेर्ने हो भने, तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान हेर्ने हो भने त्यसमा कला पनि छ, संस्कृति पनि छ, आधुनिकता पनि छ, होइन? त्यसको मजबुती हेर्ने हो भने यति बलियो छ, अहिलेसम्म कति बलियो, त्यो अद्भुत छ क्या। अब शहीद गेटको कुरा गरौँ, देख्दा सामान्य होइन, त्यो बग्गी छिरोस् भनेर बनाएको शहीद गेट होइन, कस्तो कलात्मक छ त्यो बेलाको समयमा। तर यहाँको कुरा गर्दाखेरि सबैभन्दा पहिला आउने चाहिँ हाम्रो दिमागमा आउने चाहिँ झन्डा नै हो क्या, राष्ट्रिय झन्डा होइन।
हजुर
जतिखेर 19 सालमा होइन त्यसले स्वरूप पायो, यहाँले गर्नुभयो, त्योभन्दा अगाडि चाहिँ फरक फरक खालका झन्डाहरू, त्रिकोण भन्ने चाहिँ थियो, चन्द्र सूर्य भन्ने चाहिँ थियो, कहिले चन्द्र सूर्यको कहिले जुङ्गा बनाइदिने, मुख बनाइदिने होइन, के गर्ने थियो। तर जब अहिले चाहिँ सूर्यमा चाहिँ 12वटा चुचाहरू भएको अनि चन्द्रमा 8वटा चुच्चाहरू भएको होइन, बोर्डर निलो भएको, रातो रङको, सूर्य र चन्द्र चाहिँ सेतो भएको जुन झन्डा यहाँले डिजाइन गर्नुभयो, त्यसको पनि गजब कहानी छ नि है।
हजुर।
कसैले राजपरिवारले या राज्यले कसैले यस्तो गर्नु भनेर होइन कि केही साथीहरू आएर है, त्यो प्रसङ्ग सुनाइदिनुहोस् न।
होइन, यो त के भन्नु होला भनेदेखि अब अल अफ सडन मलाई चाहिँ नि झन्डाको स्ट्यान्डर्डाइज गर्नुपर्छ भन्ने आयो। त्यो पनि दुईजना हाम्रो चाहिँ धेरै विद्वानहरू, अब भन्छ डाक्टर चाहिँ नि हाम्रो जोशीजी, बलराम जोशीजी आउनुभयो, उहाँसँग चाहिँ कृष्णप्रसाद पन्तजी आउनुभयो।
बलराम जोशी, पन्त।
अब उहाँहरू पनि त्यो दुइटै आफैमा आफ्नो सब्जेक्टको विद्वानैहरू हुनुहुन्थ्यो। उहाँहरूले लिएर आएर ल अब एउटा यसलाई स्ट्यान्डर्डाइज गर्नु पऱ्यो। अब झन्डा त हाम्रो पहिलेदेखिको झन्डा हो, यो कुनै नयाँ झन्डा होइन। अब नयाँ झन्डा बनाउने भन्ने कुरा त्यो त अलि अनर्गलै कुरा हुन्छ होइन। अब कहिलेकाहीँ चाहिँ आउँछ मान्छेलाई चाहिँ अब सबै कुरा हाम्रो नयाँ व्यवस्था गरिसकेका हुनाले मुलुकको नाउँ पनि चेन्ज गरौँ, झन्डा पनि चेन्ज गरौँ भन्ने पनि त्यो विचार पनि आउला। तर के भने त्यसमा चाहिँ नि एउटा चिन्तन, अब अलिकति चिन्तन भइसकेपछि सबैले बुझ्छन् कि यो गर्नुहुने कुरा रहेछ, यो हामीले गर्नु हुँदैन भन्ने बुझेपछि सबैजना आफैमा म चाहिँ नि सन्तुष्ट भइहाल्छन्। अब हाम्रो झन्डा थियो पहिल्यैदेखिको कुनै तपाईँको दुईवटा ट्रायङ्गल, सूर्य चन्द्र, रातो निलो होइन, यो भएकै झन्डा हो। तर के भयो भन्नु होला भने त्यो झन्डालाई त्यो झन्डाले यदि चाहिँ नि स्ट्यान्डर्डाइज नगर्ने हो भने त्यसको तपाईँको को चाहिँ नि एउटा चाहिँ नि डेफिनेसन मात्रै हेर्ने हो होइन भनेदेखि तपाईँको त्यसबाट मिलियन डिफ्रेन्ट डिजाइन तपाईँले गर्न सक्नुहुन्छ। तर के हो त हाम्रो निम्ति उपयुक्त के हो, हाम्रो मुलुकको लागि के भनेर गर्दाखेरि तपाईँको के भन्नु होला भने त्यसमा के के कुरामा जोड दिने त? त्यो ओभरअल चाहिँ नि जुन चाहिँ नि हाम्रो रातोको प्रपोर्सन छ, त्यसको प्रपोर्सन कस्तो हुनुपर्छ, मेन त त्यसैमा छ जे कुरा छ, त्यसको मिनिङ के हो, के गर्नुपर्छ भन्ने कुरा हुँदाखेरि मैले धेरै अध्ययन गरेँ।
त्यसको मिनिङ के हो?
त्यसपछि त्यो बेलामा चाहिँ नि अब मैले आफूले चिनेको विद्वानहरू यिनीहरूसँग गरेँ कि अब किताबहरू सबै हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्नु होला भने 3x4 रेसियोको रेक्ट्याङ्गललाई चाहिँ नि हाम्रो वास्तुशास्त्रले चाहिँ नि त्यसलाई अनन्त भन्दो रहेछ। मैले भने यो त अनन्त भने त बडो राम्रो हो।
हो।
त्यो प्रपोर्सनमा यदि मैले गरेँ भने त एउटा चाहिँ नि आध्यात्मिक हिसाबले पनि राम्रो भयो होइन। त्यसपछि चाहिँ नि त्यो प्रपोर्सनले चाहिँ नि राम्रो चाहिँ नि एस्थेटिकली प्लिजिङ मैले चाहिँ प्रपोर्सन निकाल्न सकेँ भनेदेखि त मेरो ऊ आइहाल्यो भनेर त्यसैमा गर्दाखेरि आयो। अब त्यसको चाहिँ नि संरचनाको डिटेल हेर्ने हो भनेदेखि त 19 सालको उसमा चाहिँ नि संविधानमा राम्रैसँग चाहिँ सबै कुरा डिफाइन भएको छ।
उल्लेखै गरेको छ।
अब त्यसको म्याथमेटिकलपट्टि हामी नजाउँ, त्यसको चाहिँ अरू अरू किसिमको चाहिँ त्यसको के हो त होइन भन्ने कुरामा चाहिँ गर्दाखेरि अब त्यहाँ चाहिँ नि बोर्डरमा निलो रङ छ, बोर्डरमा निलो रङको चाहिँ नि अब निलो रङको आफ्नै छ तपाईँको चाहिँ नि एउटा भनौँ न आकाशै पनि निलो छ, त पानीको पनि ऊ हुन्छ, त्यो एक किसिमले त्यो चाहिँ नि एक्सपेन्सन पनि भन्ने बुझायो त्यसले होइन।
हो, अनन्त।
त्यो पनि निलो आफ्नो ठाउँमा आफ्नै छ। अब रातोको चाहिँ नि फेरि बेग्लै बेग्लै व्याख्या छ तपाईँको। हाम्रो निम्ति हरेक शुभ कार्यमा रातै रातै हामीलाई चाहिन्छ।
हो।
अब खुसीको बेलामा राति हामी हाम्रो भन्छ 99% पपुलेसनलाई त्यही नै हाम्रो गर्ने हो। अब कुनै चाहिँ नि एउटा चाहिँ शुभ समाचार पाउने बित्तिकै रातो टिका लगाइदिइहाल्ने होइन।
हो।
अब यो हाम्रो सबै भएको हुनाले रातोको आफ्नो आफ्नै चाहिँ नि छ। त्यसपछि सुरवीर हो हामी, त्यसलाई पनि अब रातोबाट एउटा चाहिँ नि त्यो पनि आयो हामीलाई आयो, त्यसलाई पनि रातो पनि ठिकै छ भनेपछि त्यो रातो पनि ठिकै भयो, निलो पनि ठिकै भयो।
हो हो, वीरताको प्रतीक पनि हो।
अब सूर्य चन्द्रको बारेमा आउँदाखेरि अब हामीले सूर्य र चन्द्रको चाहिँ नि के के गर्छौँ त? हाम्रो चाहिँ एउटा भनौँ न, हाम्रो मान्यता अनुसार सूर्यको 12 ऊ होइन, 12वटा चाहिँ ऊ छ। अब चन्द्रमाको
16वटा।
32वटा कला, 16 कला। अब 16 कला चन्द्रमाको छ, सूर्यको 12 कला छ। 12 कला भनेको त्यसको अर्थ त सबैलाई थाहा नै होला, त्यसको केही छैन, त्यो फेरि अहिले व्याख्या गर्नुपर्ने दरकार छैन होला। त्यो सूर्य 12को चन्द्रमाको त पुरा पुरा देखाउन सकिँदैन। अब त्यो चाहिँ नि हाम्रो क्रिसेन्ट पहिलेदेखि नै भइराखेको क्रिसेन्टमा एउटा चन्द्रमा माथि लेखेर त्यसको आधी मात्रै, आधी भित्र पर्छ आधी बाहिर पर्छ भनेर 8वटा माथि देखाउने त्यो थियो। अब त्यसलाई चाहिँ त्यही प्रपोर्सन गरेर सूर्य चन्द्रको प्रपोर्सन कसरी राख्ने, कहाँ फिट गर्ने भन्ने गर्ने भने अब त्यसको ग्राफिकली हिसाब गरेर त्यसमा सबै तपाईँको स्ट्यान्डर्डाइज गर्नुको लागि त त्यसको एक्ज्याक्ट पोजिसन पनि चाहियो, डायमिटर पनि चाहियो, प्रपोर्सन पनि चाहियो, सबै कुरा चाहियो।
तल र माथि कुन राख्ने भन्ने पनि च्यालेन्जको कुरा।
अब त्यो हिसाब गर्नु पऱ्यो। त्यो हिसाब गरेर ग्राफिकली सबै गरिसकेपछि अब त्यसको चाहिँ हिसाब किताब सबै आयो। त्यसको डिटेलमा त तपाईँको अहिले पनि त्यो पुरानो संविधानमा छँदैछ त्यो, त्यसलाई फेरि अब यहाँ त्यो म्याथमेटिकल कुरा हामीले गरेर दरकार छैन, त्यो हो।
हो, हामीले अरू पनि धेरै कुरा गर्नु छ।
अब कुरा आयो के भनेदेखि पहिल्यैदेखि भइरहेका तपाईँ मन्दिरमा गएर पनि हेर्नुभयो भने मन्दिरको ढोकामा कहीँ सूर्य माथि छ, कहीँ चन्द्रमा माथि छ, होइन? कुनैमा के छ, कुनैमा के छ, ठाउँ ठाउँमा बेग्लै बेग्लै छ। अब कसैको चाहिँ तपाईँको चाहिँ क्या चाहिँ आँखा नाक मुख भएकोहरू पनि छ, सबै किसिमको छ। तर हामीले एब्सट्र्याक्टमा गर्दाखेरि त्यो सबै कुरा गर्ने दरकार त छैन हामीलाई। हामीलाई त्यो एउटा चाहिँ कन्सेप्चुअल्ली मिनिङफुल र एस्थेटिकली प्लिजिङ दुईवटा कुरा हामीलाई चाहियो। र त्यसको चाहिँ नि हाम्रो आध्यात्मिकमा पनि हाम्रो मान्यता अनुसारले कहाँ राख्ने हो त भन्ने कुरा गर्दाखेरि म त्यो कुरामा मलाई अलि किनभनेदेखि अलि धेरै कुरा नै अध्ययन गर्नु पऱ्यो। त्यसको निम्ति मैले के गरेँ भन्नु होला भने एक त बुद्धिस्ट लिट्रेचरमा हेरेँ किनभने हामी कहाँ बुद्धको पनि ठुलो महत्त्वको हो, जन्मभूमि नै भयो भन्दाखेरि हाम्रो चाहिँ नि एक किसिमले भन्दाखेरि मोस्ट ग्लोरियस सन भन्नु नै बुद्धजी बुद्ध नै हुनुभयो, उहाँलाई हामीले इग्नोर गर्नु पनि भएन।
हो नि, जसको जन्मभूमि नै यही हो। हो हो।
अब उहाँको मतको पनि हामीले भ्यालु राख्नु पऱ्यो। त्यसको साथसाथै मैले पढ्दाखेरि उसमा चाहिँ नि शैव मतमा पनि एउटै कुरा रहेछ। त्यो दुइटै मतअनुसार तपाईँको के रहेछ भनेदेखि चाहिँ नि सूर्य भनेको प्राज्ञ रहेछ, चन्द्रमा भनेको करुणा रहेछ। त्यो हाम्रो मेजोरिटी पपुलेसन हिन्दू र बुद्धिस्ट भएको ठाउँमा दुइटैको एउटै विचार छ, एउटै चाहिँ व्याख्या छ त्यसमा। भनेपछि त अब पोजिसन पनि आफै निर्धारित गर्नु मैले के गर्ने पनि परेन। त्यति भइसकेपछि त झन् तपाईँको नक्सा ऊ त त्यसको डिजाइन त भइहाल्यो, प्रपोर्सन पनि भइहाल्यो।
करुणामाथि भयो, प्राज्ञ भन्दा करुणामाथि नै भयो, त्यही भएर चन्द्रमा माथि राखियो होइन?
हजुर हजुर। अब त्यो तपाईँ के भनेदेखि एउटा त हाम्रो अनन्तसँग हाम्रो ऊ गऱ्यौँ, त्यसपछि रङको आफ्नै मिठास पनि छ र साथसाथै रङको व्याख्या पनि आयो। त्यसपछि तपाईँको सूर्य चन्द्रको पनि एस्थेटिकली प्लिजिङ, त्यसको ठाउँको पोजिसनिङ पनि मिल्यो हामीलाई होइन।
हो।
वेटको हिसाबले पनि अब अलि हेभी चिज तल राख्ने हो, स्टेबिलिटी देखाउँछ नि त। हेभी चिज माथि राख्यो भने अनस्टेबल देखिन्छ। एस्थेटिकली पनि प्लिजिङ भयो, हाम्रो कल्चरमा पनि मिल्ने भयो, त्यो सब त्यो सजिलै भयो।
यसरी
अब किनभने अहिले व्याख्या गर्दा त सजिलै छ, तर त्यो बेलाको अध्ययन त गर्नु पऱ्यो
गहिरो थियो नि त, त्यही भएर त्यो गहिरो अध्ययन भएर राज्यले पनि स्वीकार्यो, अहिलेसम्म सबैले स्वीकारेको, कसैले कुनै विवाद गर्न नसकेको, गौरव गरेको कुरा बनेको नै त्यही भएर पनि हो नि त।
होइन। त्यो त के भन्नु होला भने कि अब सायद पशुपतिनाथजीले मलाई त्यो सानो उमेर, मेरो उमेर पनि खासै थिएन है, 27-28 वर्षको उमेर होला। त्यो पशुपतिनाथजीले नै मलाई चाहिँ नि आशीर्वादै दिनुभयो होला
हो नि, आफ्नो देशको झन्डा डिजाइन गर्नु भनेको त ठुलो कुरा हो नि। जस्तै बलराम जोशी र कृष्णप्रसाद पन्त आउनुभयो भन्नुभयो यहाँलाई, त्यसपछि यहाँले डिजाइन गरेर पठाइदिनु भयो केही समयपछि एकैचोटि राजपत्रमा आयो होइन, त यहाँले चाहिँ पछि थाहा पाउनुभयो, त्यो कसले पठायो भने थाहै भएन है।
त्यो होइन, त्यो एसाइनमेन्ट म कहाँ कसरी आयो, कसले पठायो, उहाँहरू त ल्याउनै भन्नुभयो, उहाँले लिएर जानुभयो। त्यो लिएर गएपछि त्यो कहाँ कहाँ पुग्यो, त्यो के प्रक्रिया भयो, कस कसले जाँचे, कसरी चाहिँ त्यो पास भयो होला, के त होला नि त्यहाँ भने त्यो कुरा हुन कि उहाँहरूले जसले गर्नुभएको थियो उहाँहरूले पनि त्यो कुरा खोल्नै भएन। अब सायद गोप्य थियो कि होला के हो त्यो थाहा छैन। अब मैले पनि के भने उहाँले जुन कुरा गर्नु भएन त्यो कुरा मैले चासो लिएर गर्नु पनि भएन होइन। त्यो त एउटा चाहिँ नर्मल, त्यो मलाई चाहिँ उहाँहरूले किन भन्नु भएन, त्यो भन्नु किन के भन्नुमा के बाधा भयो, अब किन त्यो स्टेपहरू आयो भन्ने कुरा त अलिकति छ। अब दुवैजना उहाँ हुनुहुन्न, अब त्यो
तर बलराम जोशीको श्रीमती अङ्गुर बाबु जोशीले भन्नु पनि पछि होइन, उहाँले डिजाइन गरे हो भनेर होइन, त्यो चाहिँ प्रमाण बन्यो होइन, नत्र भने त प्रमाण पनि थिएन।
थिएन
हजुरले डिजाइन गरे भने त प्रमाणै थिएन, नत्र भने त अङ्गुर बाबु जोशीले भन्नुभयो र प्रमाण भयो।
होइन। त्यो त तपाईँको उहाँले चाहिँ मौका नपठाइदिए भए मौका आउनु पनि कोही आउँदैन थियो होला।
हो।
अब त्यो मैले व्याख्या गर्ने मौका पनि अब कसैले नसोधिकन मैले गर्ने कुरा पनि भएन। अब कसैले त्यो बेलामा गर्यो भन्ने हुन्थ्यो होला। अब यो पनि एउटा त्यत्रो वर्षपछि तपाईँको है आएर अल अफ ए सडन यसको खोजी भयो, आयो। त्यो पनि कस्तो बेलामा आयो भन्नु होला भने म हुँदाखेरि नै आयो
त्यो चाहिँ एउटा भाग्यको कुरा हो नि त।
होइन। मेरो अल्पायु भएको भएदेखि त्यो पनि तपाईँको चाहिँ फलानले गरे भन्नेसम्म हुन्थ्यो, अरू कुरा त खुल्दै खुल्दैन थियो।
हो नि, हो नि, हो नि, हो नि, हो नि। यहाँले त्यो राष्ट्रिय झन्डा सँगसँगै हामीले गौरव गर्ने अर्को कुरा शहीद गेटको पनि डिजाइन गर्नुभयो है। शहीद गेटको कति 1,25,000 कति थियो होइन त्यो बेलामा खर्च, 1,25,000मा बनाएको थियो।
हजुर,
त्यो बनाउनु त अरू कसैले बनाउनु भयो, डिजाइन चाहिँ यहाँले गर्नुभयो होइन। त्यो चारजना शहीदहरूसँगै त्रिभुवनको शालिग चाहिँ माथि किन राखेको भन्ने विवाद पनि छ है। राजालाई चाहिँ माथि राख्नै पर्थ्यो र शहीदभन्दा माथि हो राजा भन्ने विवाद पनि छ। खै त्यो विवादतिर धेरै नजाउँ किन त्यो धेरै आइसकेको कुरा छ होइन। त्यो बेलामा के थियो?
होइन, एउटा कुरा तपाईँलाई भनौँ, त्यो बेलामा
हजुर हजुर,
हामीका के तन्त्र थियो?
राजतन्त्र थियो।
राजतन्त्र थियो। अब राजाको त माथि बस्ने भयो, किन उहाँको संरक्षण भन्ने एउटा किसिमले देखायो। अर्को कुरा, यदि त्यो नभएर कुनै चाहिँ नि तपाईँको चाहिँ नि अब उसले प्रेसिडेन्टले त्यो कुरा एसाइन गरेर त्यसको संरक्षकको रूपमा राख्नु पऱ्यो भने प्रेसिडेन्टलाई तल राख्नुहुन्छ कि माथि राख्नुहुन्छ? मलाई यो क्वेसन जवाब दिनुहोस्। एउटा हेड अफ the state के तल बस्छ कहीँ? त्यो त मिल्दैन नि। हेड अफ the state त जहिले जहिले पनि उसको स्थान त सबैभन्दा माथि हुन्छ, जहिले पनि हुन्छ
अहिलेको समयमा राजा राखेको भए पो गलत हुन्थ्यो, त्यो बेलामा त त्यो ठिक थियो भन्ने कुरा होइन।
होइन। त्यो बेलामा पनि ठिक छ, अहिले पनि ठिक छ, किनभने त्यो पिरियडको चिज हो नि। तपाईँले होइन पशुपतिनाथमा म तपाईँको चाहिँ मल्ल राजाहरूको छ, सानसानो होला जहाँसम्म छ, तपाईँले के मल्ल राजाको त्यहाँ राख्नु ठिक छ कि छैन त?
त्यो त जसको योगदान छ त्यो त राख्नु परिहाल्यो।
त्यो त समयअनुसारको कुरा हो। त्यसले त्यो पिरियडको तपाईँको इतिहास दर्शाउँछ। तपाईँले यो पिरियडमा बनाउनुहोस् न, अर्को शहीद गेट अथवा चाहिँ के बनाउनु छ बनाउनुहोस्, म डिजाइन गरिदिन्छु। त्यो बेलामा म त माथि लगेर कसलाई राख्नुहुन्छ तपाईँहरूले मलाई भन्नुहोस् न। तपाईँले जसलाई माथि राख्नु भन्छ म त्यही राखिदिन्छु, त्यो मिल्छ र कुरो
बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा त उहाँले के गर्ने, चेन्ज गर्ने कि भनेर सोध्नु भएको थियो नि यहाँलाई।
होइन। अब त्यो के भन्नु होला भने अब एउटा चिन्तनको कुरा हुन्छ नि। उहाँहरू एउटा चाहिँ अब भनौँ न एउटा चाहिँ नि अब हतियार लिएर आउनुभयो होइन, ल एक किसिमले सिभिल वारै भयो, त्यो गरेर उहाँहरू स्थापित भएर आउनुभयो। त्यसपछि चाहिँ नि उहाँहरूलाई चाहिँ के विचार आयो भनेदेखि ल अब हामी यसो गरेर सबै कुरा गरेर आइसकेपछि अब त चाहिँ नयाँ नेपाल बनाउनुपर्छ। अब यो नाउँ पनि चेन्ज गरौँ, तपाईँको झन्डा पनि चेन्ज गरौँ, सबै कुरा चेन्ज गरौँ, नयाँ डिरेक्सन दिउँ भनेर उहाँहरूले आउनुभयो। तर एउटा कुरा के भनेदेखि यदि उहाँहरूले साँच्चीकै रिभोल्युसन कम्प्लिट गरेर आउनुभयो भएदेखि अब के हुन्थ्यो म भन्न सक्दिनँ। तर उहाँहरू पनि आएर पुरानो व्यवस्थासँग मिलेरै हामी बस्छौँ भनेर जुन त्यो प्रकारले उहाँहरू आउनुभयो नि, कि त जे तपाईँको चाहिँ नि 2-4 वर्ष 10 वर्ष जे भयो भयो, त्यसपछि त सबै हामी मिल्यौँ नि त, पुरानो नयाँ मिलेरै गऱ्यौँ। त्यो गरिसकेपछि त हाम्रो कन्टिन्युटी किन बिगार्ने? हाम्रो पास्टको इतिहास पनि त कति ग्लोरी छ, ग्लोरीवाला इतिहासहरू छ नि, हो ठिक छ। त्यो बेलाको मान्छेहरूले कसरी कसरी गरे, किन गरे, अब अङ्ग्रेजसँग पनि लडे, सबै कुरा भएको छ नि होइन। अब सानो सानो राष्ट्रले उसलाई मिलाएर ठुलो बनाए, अब त्यो अर्को बेलामा के के भयो आफ्नो ठाउँमा छ, तर त्यहाँ मिलेर आएर 100-200 वर्षसम्म हामी सबै मिलेर बसिसकेपछि अब आएर चाहिँ नि फेरि हामी मिलेरै बसेका छौँ भने त्यो कन्टिन्युटी पनि त हामीले कायम गर्नु पऱ्यो नि। अब त्यो कुरामा चाहिँ नि अलिकति डिबेटेबल भयो होला त्यो बेलामा, तर पछि आएर उहाँले पनि त रियलाइज गर्नुभयो, उहाँले पनि त एक्सेप्ट गर्नुभयो नि त। किनभने त्यो कुरा व्याख्या गर्ने मान्छेहरू पनि त रहेछ नि नेपालमा, किन हामीले कन्टिन्युटी चाहिन्छ भन्ने कुरा। अब त्यो त त्यो खालि मैले अथवा चाहिँ एक दुईजनाले भनेर होइन, उहाँहरूलाई पनि त सबै कुरा त्यो इतिहासको विज्ञहरूले अब प्राइभेटली कतिजनासँग सोध्नुभयो होला, के गर्नुभयो होला, त्यो बाहिर आएन। त्यो भयो त जे होस् न सद्बुद्धि आयो सबैलाई।
यसो गर्नुभयो, यहाँले भनिहाल्नुभयो होइन। अब अलिकति पारिवारिक पृष्ठभूमिको कुरा गरौँ है, यहाँको अलिकति व्यक्तिगत कुरातिर जाउँ है। यो अलिकति राज्यसँग जोडेका, गौरवसँग जोडेका कुराहरू गऱ्यौँ हामीले, योसँग फेरि पनि आउँछौँ हामी।
हजुर
अहिले पारिवारिक पृष्ठभूमिको कुरा गर्दाखेरि चाहिँ यहाँको जिजुबुवादेखि नै अलि विद्वान परिवारमा जन्मिनुभयो, हुर्किनुभयो होइन। यहाँको पिताजी त 18 वर्षको उमेरमा स्वर्गीय हुनुभयो, यहाँको हजुरबुवा कविराज हुनुहुन्थ्यो होइन। यहाँले स्कुल चाहिँ घरमै पढ्नु भएको है, घरमै पढाइन्थ्यो यहाँहरूलाई होइन। यहाँ र यहाँको भाइ गौरीनाथ होइन त, उहाँ पनि इन्जिनियर नै होइन।
हजुर,
अनि त्यसपछि कलेज चाहिँ त्रिचन्द्र पढ्नुभयो कहाँ?
होइन हामीको के थियो भनेदेखि मेरो काका पनि मभन्दा 2 वर्ष जुनियर है।
ए
हाम्रो घरमा 5जना हामी चाहिँ बस्थ्यौँ। 5जनामा चाहिँ नि त्यसमा चाहिँ सबभन्दा जेठो हुन्थ्यो हाम्रो ऊ चाहिँ भानिज दाई मोहनदेव भट्टराई, डाक्टर मोहनदेव भट्टराई। उहाँ चाहिँ नि यसमा चाहिँ नि तपाईँको यो एजुकेसनमा मास्टर गर्नुभयो, पिएचडी गरेर आउनु, अमेरिकाबाट गरेर आउनुभयो, उहाँ त्यतापट्टि लाग्नुभयो। उहाँ पनि हुनुहुन्थ्यो, उहाँले साइन्सपट्टि उहाँलाई इन्ट्रेस्ट भएन, लिनु भएन। अब हामी 3जना दाजुभाइ सँगै पढ्दै पढ्दै एसएलसी पनि पास गऱ्यौँ। अब काका पनि अलिकति उहाँको चाहिँ अलि जन्मेदेखि नै अलिकति हार्टको उहाँलाई के प्रब्लम रहेछ, उहाँले पनि अलि त्यति मिहिनेत गर्नु भएन। पछि बिस्तारै आफ्नो आफ्नो उसमा जानुभयो, हाम्रो पेसमा उहाँ अलिकति गर्नु भएन। अब त्यो किनभने उहाँको हेल्थको कारणले भयो। फेरि उहाँको ज्यादै कलिलो उमेरमा 35 40 पनि नपुगिकन उहाँको डेथ पनि भइहाल्यो।
ए
त्यसरी सायद उहाँले त्यो हामीसँग चाहिँ नि सँगसँगै गर्न अलि चाहिँ नि उहाँको हेल्थले नदिएर रहेछ। पहिले हामी किन गरे हो भन्ने लाग्थ्यो, अब आएर अलिकति म्याचुरिटी भएपछि लागेको उहाँको यो कारण रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। उहाँको 35 जतिको उमेरमा त उहाँको डेथ पनि भइहाल्यो, त्यो कारणले भयो। अब अरूमा चाहिँ नि हाम्रो त्यो जुन चाहिँ नि भन्दा उहाँले पनि पिएचडी गर्नुभयो, एजुकेसनमा उहाँले गर्नुभयो। हामी 3 भाइमा चाहिँ नि 2जना भाइले हामीले सिभिल इन्जिनियरिङ गरेर आयौँ। गौरीनाथ र म त सँगै एउटै क्लासमा 4 वर्ष सँगै पढेर आयौँ, एउटै इन्स्टिट्युसनमा एउटै होस्टेलमा बसेर पनि आयौँ है।
हो, कलकत्तामा हिँड्दा, कलकत्तामा हिँड्दा
अब अर्को भाइ चाहिँ धनबादमा गएर अरू चाहिँ जियोलोजीमा गरेर आयो, उसले मास्टर पनि गर्यो, जियोलोजीको पनि उ गर्यो, गरेर आफ्नो आफ्नो फिल्डमा हामीले काम गऱ्यौँ।
त्रिचन्द्रमा कलेज पढ्नुभयो, त्यसपछि कलकत्ता जानुभयो ब्याचलर्स पढ्न।
हजुर,
अनि नेपाल फर्केपछि यहाँले दरबारमा 10 वर्ष काम गर्नुभयो।
13 सालमा हामी आयौँ। हामी त्यहाँबाट आउँदाखेरि टङ्कप्रसादजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो।
7 सालको आन्दोलनमा भाग लिनुभयो कि भएन?
हजुर,
7 सालको आन्दोलनमा।
7 सालको आन्दोलनमा अब भाग लिने भन्दा पनि हामीले के गर्यौँ भनेदेखि हाम्रो फर्स्ट इयरको जाँच हामी दिएनौँ,
ए आइए फर्स्ट इयरको आइएससी हजुर।
आइएससी जाँच हामीले उ गऱ्यौँ। अब गएर चाहिँ झन्डा बोकेर यताउति चाहिँ हामी गरेनौँ। अब किनभने हामी साइन्स पढ्ने मान्छेहरू त्यति चाहिँ नि पोलिटिकल कुरामा हामी त्यति अहिले जस्तो अवेरनेस थिएन हामीमा है। अब साइन्स पढ्ने मान्छेले अब त्यो सिभिक्स भनेको कुरा चाहिँ नि त्यो बेलामा अब राणाजीको राज्यमा अब सिभिक्स भन्ने कुरा उच्चारणै गर्दैन थियो, न प्रोफेसरले गर्थे न कसैले गर्थे। अब साइन्स पढ्ने मान्छेले उतापट्टि क्लास चाहिँ आर्टपट्टिको मान्छेले सिभिक्स पढ्छन्, फलानु पढ्छन् भन्ने हामीले सुने हो। तर अब त्यो पढेर के हुन्छ, एउटा त्यसले चाहिँ ऊ रहेछ इकोनोमिक्स पढ्छन् भन्ने मात्रै हो त्यो। अब त्यसको खासै त्यो अर्थको व्याख्या पनि कसैले गर्दैन थियो। अब त्यति तपाईँको चाहिँ नि हामीमा त्यो अवेरनेस थिएन,
त्यही भएर 7 सालको आन्दोलनमा खासै धेरै सहभागिता जनाइएन।
त्यो भएन।
ए हजुर,
त्यो फेरि त्यो धेरै दिन टिक्दा पनि टिकेन। 7 सालको आन्दोलन कति दिन भयो र?
भएन, धेरै भएन, जति हुनु पनि पहिल्यै भइसकेको थियो, भित्रभित्रै भइसकेको थियो होइन। यो मन्दिरको विषयमा पनि यहाँको गहिरो अध्ययन छ, मन्दिरहरूको वास्तुको विषयमा गहिरो अध्ययन छ। यहाँले सिङ्गापुरको एउटा नेपाली मन्दिरको पनि डिजाइन गर्नुभयो, अमेरिकामा पनि गर्नुभएको छ, मन्दिर बन्दैछ।
हो नेपाल अमेरिका गरे तर बनेन त्यो चाहिँ नि।
ए बन्दैछ कि?
अब खै अहिले अब त त्यो बन्ला जस्तो छैन, धेरै वर्ष भयो।
ए हजुर, डिजाइन चाहिँ गर्नुभयो। यो चन्द्रगिरीमा रहेको भालेश्वर मन्दिर है, त्यो भालेश्वर मन्दिरको चाहिँ के छ वास्तु, त्यहाँको विशेषता?
हो होइन, अब पशुपतिको पनि तपाईँको चाहिँ यो उसको चाहिँ छ तपाईँको
कोटी ओम यज्ञको, कोटी ओम यज्ञ हजुरले गर्नुभयो
उन्मुक्त भैरव हो, त्यो पनि गरेको छ। र एउटा बिल्डिङ तपाईँको सिंहदरबारमा पनि छ, तपाईँको यो परराष्ट्र मन्त्रालय पहिलेको थियो नि, त्यो पनि मैले डिजाइन,
हो, त्यो चुच्चो लामो माथि गएको बिल्डिङ हो।
त्यो बिल्डिङ पनि मैले डिजाइन गरेँ।
त्यो भालेश्वर मन्दिरको चाहिँ के छ त्यसको विशेषता वास्तु?
होइन, मन्दिरको बारेमा तपाईँको के भन्नु होला भने अब कामको सिलसिलामा मन्दिर बनाउने कुरा आयो, आएपछि अध्ययन गर्नु पऱ्यो। मसँग चाहिँ नि एउटा पुरानो मुसाले पनि खाएको किताब थियो, त्यो मेरो भाइले कता कताबाट जम्मा गरेर ल्याएको थियो, गौरीले ल्याएर मलाई दिएको थियो। त्यो मैले त्यो किताब अध्ययन गर्दै थिएँ। तर 25औँ वर्षसम्म त्यसमा एउटा डायग्राम थियो, एउटा षड्कोणभित्र मन्दिरको डायग्राम थियो। षड्कोणभित्र हाम्रो प्यागोडा शैलीको मन्दिरको के अर्थ हो, किन राख्यो भन्ने कुराको त्यो कुरा बुझ्नलाई मलाई 25 वर्ष लाग्यो।
25 वर्ष।
मैले धेरै चाहिँ नि तपाईँको चाहिँ नि विद्वानहरूलाई पनि सोधेँ, तपाईँको चाहिँ नि हाम्रो मठाधीशहरू भन्नुहोस् कि अब महामण्डलेश्वरहरूलाई सोधेँ, कसैले पनि व्याख्या गर्न सक्नु भएन। भनेपछि यो त कुरो भएन भनेपछि पछि तपाईँको चाहिँ नि मैले चाहिँ नि के कामले हो कि एउटा चाहिँ नि तपाईँको शक्ति अङ्क चाहिँ नि उसको तपाईँको चाहिँ नि यो गोरखपुरबाट छापिएको छ नि कल्याणको शक्ति अङ्क, मेरो आमाको थियो।
ए हजुर।
त्यो छापिएको 1935 म जन्मिया वर्षमा छापिया। अब मैले त्यसको चाहिँ नि झन्डै झन्डै 50 55 वर्ष 60 वर्षको उमेरतिर मेरो पुग्दाखेरि त्यहाँ मैले चाहिँ पढेँ है। पढ्दाखेरि त म के देख्छु भन्नु होला भने त्यो गायत्री मन्त्रको, अब हामीले गायत्री मन्त्र चाहिँ जनरली चाहिँ के पढ्छौँ,
ओम भूर्भुवस्व होइन?
ओम भूर्भुवस्व है, त्यो चाहिँ त्यो त ऊ भयो। अब सुरु हुन्छ के, तत्सवितुर वरेण्यम भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
प्रचोदयात्। हजुर।
यसमा कतिवटा अक्षर छ? तपाईँले त्यहाँ किताबमा पढ्दाखेरि 23वटा अक्षर छ, तपाईँले त्यसको उच्चारण गर्दा के गर्नुहुन्छ,
18वटा हो,
24वटा हुन्छ।
24वटा।
कसरी हुन्छ? पाठ गर्दाखेरि भूर्भुवस्व त्यो आइहाल्यो, तत्सवितुर वरेण्यम भन्नुपर्छ, वरेण्यम भनेर लेखिन्छ, तर बोल्दाखेरि तपाईँले पाठ गर्दाखेरि वरेण्यम भन्नुपर्छ, तपाईँले जप गर्दाखेरि अनि 24वटा अक्षर हुन्छ।
बरेनियम, बरेनियम।
त्यसैले तपाईँको त्रिपादी भन्छ त्यसलाई, 3 8 24। जनरली त्यसलाई चाहिँ त्रिपाठी भनेर नै त्रिपादी भनेर चिनिन्छ। तर के भनेदेखि तपाईँको चाहिँ नि त्यो उसमा चाहिँ नि एउटा चाहिँ नि तपाईँको यो उपनिषदमा एउटामा के लेखाएको छ भनेदेखि गायत्री मन्त्र द्विपादी पनि हो, त्रिपादी पनि हो, चतुष्पादी पनि हो, छपादी पनि हो, आठपादी पनि हो, 12 पादी हो। किन सबैले 24लाई भाग गर्छ भन्दाखेरि त्यसबाट के आयो भन्नु होला भनेदेखि चाहिँ नि त्यसो उसमा लेखाएको छ तपाईँको चाहिँ नि को एकजना विद्वानले एउटा क्युब तपाईँको भयो भने क्युबमा तपाईँको 6वटा फेस हुन्छ, हरेकको 4वटा कर्नर हुन्छ, 24वटा भयो।
भाग जाने भयो। साइड हुन्छ।
त्यसैले क्युब तपाईँको कुनै पनि तपाईँको चाहिँ उमा 24वटा हुन्छ, तर क्युब चाहिँ त्यसको सबैभन्दा चाहिँ एउटा चाहिँ नि भन्नुहोस् न एउटै डाइमेन्सनको हुने। अब रेक्ट्याङ्गुलरको हिसाबले लिनुभयो भने हरेक किसिमको डायमिटर हुन्छ, त्यो एउटा चाहिँ नि भयो। अनि षट्कोणभन्दा भनेपछि तपाईँको त्रिपादीमा मिलिहाल्यो, षट्पादीमा पनि मिलिहाल्यो। त्यो षट्कोणभित्र माथि एउटा लामो छ, अनि त्यसको बिचमा चाहिँ नि एउटा क्युब छ, त्यसको बिचमा अर्को रेक्ट्याङ्गल छ।
हो।
अनि त्यो ठिक्क तपाईँको देउताको भन्दा माथिपट्टि एउटा च्याम्बर बन्छ, त्यो च्याम्बर चाहिँ नि क्युब हुन्छ। त्यसैले तपाईँको के भने गायत्री मन्त्र अनुसार हाम्रो चाहिँ नि सबै धेरै जसो मैले त्यो प्रयोग गरेँ, धेरै जसो मन्दिरहरूमा त्यो प्रपोर्सन ठ्याक्कै मिल्छ। अब पछि पछिकोमा त्यसको महत्त्व लोप भएपछि सायद थिएन होला। त्यो पनि हाम्रो चाहिँ नि तपाईँको कोही केबाट भयो मैले पत्ता लगाएकोमा चाहिँ त्यो डायग्राम मलाई कहाँबाट आयो भन्दाखेरि वास्तुशास्त्रको त्यो पनि नेपाली तपाईँको चाहिँ नि त्यो न्याउरी ल्याङ्ग्वेजमा लेखेको छ। भनेपछि त्यो किताबै मुसाले खाएको त्यो चाहिँ 200-300 वर्ष पुरानो किताब होला। भनेपछि त्यो 200-300 वर्ष पहिले त त्यो चलन रहेछ नि। अब त्यो किताबहरू हरायो होला, अब कसैले कसैले राख्यो होला। नेपालको त अब तपाईँको के हुन्छ भन्नु होला भने आफ्नो भएको कुरा अरूलाई नदिने, लुकाएर राख्ने बानी हाम्रो। फेरि चोरेला भन्ने किताबहरू पहिले धेरै चोरी हुन्थ्यो, देउता किताबहरू, त्यसैले त्यो नदेखाउने। मैले सुनेको छु धेरै दुई चारवटा चाहिँ नि हाम्रो चाहिँ नि साहुहरू, पुरानो पुरानो साहुहरूका धेरै किताबहरू छ अरे उहाँहरूको, तर त्यो किताबहरू उहाँले कसैलाई पनि देखाउनु पनि हुन्न, ऊ पनि गर्नुहुन्न त्यो भन्ने सुनेको छु। अब उहाँहरूसँग त्यो किताब चाहिँ नि संरक्षण त उहाँहरूले गर्नुभएको छ, त्यसलाई अलिकति प्रचारमा ल्याइदिनु भयो जोसँग छ त्यो अलिकति यति चाहिँ नि हामीहरू जस्तो मान्छेलाई जसलाई चाहिँ त्यस विषयमा अलिकति त्यसको के हो त भन्ने कुरामा गर्ने।
त्यसको प्रयोग गरिने त संरक्षणको अर्थै भएन नि,
अब एक्चुअली काम गर्ने भन्दा पनि एउटा चाहिँ नि आफ्नो सभ्यता, आफ्नो उसलाई चाहिँ नि के रहेछ त, हामीले किन चाहिँ नि यस्तो प्यागोडा शैली त्यो डेभलप गऱ्यौँ, जुन शैली यहाँबाट गएर चाइनामा त्यत्रो, अब चाइनामा मात्रै होइन, चाइना जापानदेखि लगेर कोरिया सबै ठाउँमा त त्यो छ, त्यो चल्यो है।
चर्चित भयो। हो।
अब त्यस्तै तपाईँको चाहिँ नि बालीमा छ,
छ।
अब त्यस्तो धेरै ठाउँमा छ त्यो है। अब त्यो तर के भने उनीहरूको आफ्नो आफ्नो प्रोफेसन आफ्नो आफ्नो छ। उनीहरूलाई त गायत्री मन्त्रसँग त त्यति इन्ट्रेस्ट भएन, उनीहरूलाई त एस्थेटिक्ससँग मतलब हो भने त्यो आफ्नो आफ्नो हिसाबले डेभलप हुँदै गयो।
हो।
सबै कुरा आफ्नो आफैमा ठिक छ भने त्यो कुरामा चाहिँ नि अब तपाईँको चाहिँ नि कुनै विद्वान त्यो किताबहरू चाहिँ नि कुनै विद्वानले पढ्न पाएर त्यसलाई व्याख्या गरेर त्यसलाई चाहिँ नि सरल चाहिँ नि अहिलेको मोडर्न भाषामा हामीले गर्न सकेदेखि त्यसले चाहिँ नि ठुलो गुण लाउने थियो नेपालमा।
ए, भनेपछि मैले मन्दिरको प्रसङ्ग सोधेको थिएँ। मन्दिरका प्रसङ्गहरूमा यसरी वैज्ञानिक तरिकाले हामी हाम्रो संस्कृतिलाई पनि छोएर त्यसलाई पनि सम्बोधन गर्दै वैज्ञानिक तरिकाले गर्छौँ भन्ने यहाँको आशय।
हजुर, अनि
वास्तु हेर्छौँ होइन, सबै कुराहरू होइन। यो एउटा कुरा नि, जस्तै हामी केही व्यक्तिगत कुरा पनि गरिरहेछौँ जसले अरूलाई प्रेरणा दिन पनि सक्छन्। यहाँको पिताजी 18 वर्षको उमेरमा देहावसान भयो होइन।
हजुर,
त्यसपछि घरमा पिताजीको देहावसान भएपछि त त्यो एजमै फेरि यहाँ र यहाँको भाइ सानो सानो केटाकेटीहरू नै हुनुहुन्थ्यो होइन। भनेपछि बाल्यकाल पिताजीको देहावसानले बाल्यकाललाई दुःखद बनायो कि होइन, माया ममता चाहिँ अरूबाट नै पाइयो कि कस्तो भयो?
होइन त्यो किन भन्नुभयो भने त्यो बालककालमा त्यो अब पिताजी हुनुहुन्न भन्ने त थाहा भइहाल्यो है, त्यो थियो। तर के भनेदेखि अब हाम्रो केटाकेटीहरूमा त्यो हाम्रो ग्रान्डफादर हुनुहुन्थ्यो, अब कविराज शिवनाथ है, त्यो बेलाको सरदार कविराज शिवनाथ भनेपछि सबैले चिन्थे, प्रख्यातै मान्छे हुनुहुन्थ्यो। त्यहाँ सबै त्यो सबै कुरा गऱ्यो, पढ्यो ओऱ्यो यताउति गर्दाखेरि त्यो भएन। फेरि आमाले पनि राम्रोसँग हाम्रो चाहिँ नि ऊ के गर्छन् कसो गर्छन् वाच गरिरहनुहुन्थ्यो।
ए।
अनि अब त्यो सबै माहौल थियो। गुरु पनि घरैमा आएर पढाउँथे, बाहिर जानु पाउँदैन थियौँ हामीले। त्यसैले त्यो तपाईँको बाहिरको कुराहरू धेरै हामीले उ गर्नै पाएनौँ। खेल्न पनि साथीहरू पनि घरैमा आउँथे।
अब 4-5 जना त घरैको थियौँ हामी, एउटा टिम पुगिहाल्थ्यो है। अब त्यो बेलामा खेल्ने कुरा हो, फुटबल खेल्थ्यौँ, गुच्चा खेल्थ्यौँ, डन्डी बियो खेल्थ्यौँ, यही त हो नि।
है।
अब त्यो खेल्नलाई त केही थिएन। अलिकति पछि आएर ब्याडमिन्टन खेल्न थाल्यौँ हामी। अनि पछि पछि म चाहिँ नि तपाईँको क्रिकेट खेल्न जान्थेँ।
ए, त्यो बेलामा पनि क्रिकेट खेल्नुहुन्थ्यो?
अब क्रिकेट खेल्थेँ, त्यो चाहिँ त्यो बेलामा तपाईँको अब क्रिकेट एसोसिएसन नेपालै भन्थ्यो, तर अहिलेको क्रिकेट एसोसिएसन नेपाल होइन, त्यो एउटा टिम जस्तो थियो। दारो उसमा चाहिँ सानो औचरमा टिम थियो। त्यसपछि हाम्रो टोलबाट तपाईँको कुमारमणि, कल्याणमणि दीक्षित हो, त्यस्तै अब हामीहरू भयौँ। अनिखेरि अरूहरू पनि तपाईँको इन्डियाबाट त्यो चाहिँ नि राम्रो खेलेर आएर जयकुमार भयो, यिनीहरू सबै त्यो टिममा थियो। त्यो हामी क्रिकेट खेल्थ्यौँ। म पनि राम्रो त्यो बेलामा अब त्यो टिमको अनुसारले राम्रै खेल्थेँ, राम्रो खेल्थेँ।
ए, राम्रो खेल्नुहुन्थ्यो।
म ओपनिङ ब्याट्सम्यान नै थिएँ, म ओपनिङै गर्थेँ धेरै जसोमा।
ए ए ए भनेपछि त्यता पनि रहेछ है। यहाँको पछि त लक्ष्मीप्रसाद देवकोटा पनि मामा ससुरा होइन त, आफन्तै हुनु है।
हजुर, म आफ्नै आउँछ
उहाँसँग बालकृष्णसम्मसँग पनि यहाँको राम्रै सङ्गत भयो है। देवकोटासँगको सङ्गतले यहाँको जीवनमा कुनै प्रभाव पारेको त्यस्तो केही छ?
होइन। के पो भन्नु होला भनेदेखि उहाँसँग मेरो धेरै सङ्गत भएन।
ए
धेरै सङ्गत कसरी भएन भने धेरै बेर त हामी पढ्न गइहाल्यौँ। मेरो बिहा गरेको 1-2 वर्षपछि पढ्न हामी गइहाल्यौँ। त्यहाँबाट पढेर आउने बित्तिकै तपाईँको चाहिँ नि म जर्मनीमा तालिमलाई गइहालेँ। त्यो 1960मा म जर्मनीबाट फर्किँदाखेरि उहाँको डेथ भइसकेको थियो।
ए, सङ्गत धेरै गर्न पाइएन तर प्रभाव चाहिँ गहिरो रह्यो।
त्यति होइन, टाइम टाइममा यसो यसो उसमा हुन्थ्यो। उहाँ जब युजली म मेरो ससुराली जाँदाखेरि उहाँसँग भेट हुन्थ्यो। अब त्यो निम्ता सिम्ता भएको ठाउँमा केही हो भनेदेखि त्यो हुन्थ्यो। उहाँहरू सबै अरू मामाहरूसँग अलि बर्ता ऊ भयो, मामा ससुराहरूसँग। पछिसम्म उहाँ अलि लङ ऊ हो, मित्रनाथदेखि लगेर उनीहरू चाहिँ अलि लामो लामो समय बाँच्नुभयो, त्यो भयो। अब मेरो सासू पनि तपाईँको त्यो लक्ष्मीप्रसाद देवकोटा मरेको त्यो पिरले चाहिँ हो कि उहाँ पनि पछि त्यसको लक्ष्मीप्रसाद देवकोटा मरेको वर्ष दिन पनि बाँच्नु भएन उहाँ।
ए
उहाँ पनि लोकप्रिया देवी पनि शारदाकालीन हुने हो। मेरो श्रीमती पनि तपाईँको चाहिँ उसले नारी साहित्य सेवा भन्ने चलाउँथ्यो, धेरै वर्ष चलायो। अनि उहाँ ऊ पनि कवयित्री हो, किताब पनि लेखेको छ उसले, 2-3वटा किताब लेखेको छ। सिक्किममा जाँदाखेरि पनि त्यो सिक्किममा त्यहाँको सिक्किमको एक्सपिरियन्सको त्यो कविता सबै लेखेर ती सिक्किमको एकाडेमीमा गएर उसले त्यो आफ्नो कविता पढ्छ पनि।
उहाँको नाम पनि भनिदिउँ न अब यति कुरा गरेपछि।
शशि रिमाल हजुर।
शशि रिमाल। अहिले पनि समाजसेवामा सक्रिय नै हुन्छ?
अब ऊ समाजसेवा गर्छ। अहिले पनि तपाईँको नन्दी रात्रिको चाहिँ नि त्यो ऊ चेयरपर्सन भन्नु पऱ्यो। अब के भन्छ त्यसलाई चाहिँ तपाईँको चाहिँ अब त्यो नेपालीमा भन्दाखेरि के अध्यक्ष होइन, अध्यक्ष त
अध्यक्ष। हजुर। एकजना अब यो डिजाइन भने पनि या त चित्रकार पनि हुनुहुन्छ, चित्रकला पनि यहाँको एकदमै सोखको विषय, धेरै चित्रहरू छन् यहाँले बनाउनुभएका। लयनसिंह बाङदेलसँग यहाँको राम्रै सङ्गत थियो होइन। एकजना यसरी क्रिएटिभ काम गर्ने, सृजनात्मक काम गर्ने व्यक्तिलाई जीवनसाथी चाहिँ अर्को सृजनात्मक काम गर्ने, लेख्ने, समाजसेवा गर्ने पर्दाखेरिको या त्यो संयोग जुट्दाखेरिको फरक चाहिँ के हुँदो रहेछ, त्यसले जीवनमा कतिको सपोर्ट गर्दो रहेछ?
होइन। अब हेर्नुहोस्, त्यो सपोर्ट गर्ने एटिच्युड भएपछि सपोर्ट हुन्छ। हेर्नुहोस्, अब सपोर्ट गर्ने एटिच्युड छैन भनेदेखि जेलसी हुन्छ
क्षेत्र जेसुकै होस्।
होइन। उसले त्यो चाहिँ जुन उसको आफ्नो आफ्नो पोएटिक ऊ छ, त्यो उसले त त्यो आफ्नो जेनेटिकली लिएर आयो होला, आमाबाट मामाबाट आयो होला उसमा होइन, त्यो छ उसमा, उसले त्यो कुरा गर्छ त मलाई त आनन्दै हुन्छ नि
रमाइलो हुन्छ।
होइन। अब म पनि एस्थेटिक्सको काम गर्ने मान्छेलाई अब त्यो पोइट्री पनि त त्यही विधामै पर्छ नि त। अब अलिकति विधा फरक पऱ्यो, आखिर एस्थेटिक्समै पर्छ त्यो पनि। काव्य भनेको कुरा त तपाईँको एस्थेटिक्सकै ऊ हो नि त होइन। आखिर तपाईँले कहिले कवि भन्नुहुन्छ अथवा महाराजी भन्नुहुन्छ अथवा मिश्र भन्नुहुन्छ, त्यसमा तपाईँको कविको डेफिनेसनमा कति आउँछ कति आउँछ, खालि कविता लेख्ने मात्रै होइन नि तपाईँको होइन। त्यो त अब त्यसको व्याख्या बेग्लै छ, त्यो त्यतापट्टि नजाउँ।
जे होस्, जिन्दगी एकदम सुन्दर छ।
हजुर
यहाँले जहिले पनि कुराकानी गर्दाखेरि चाहिँ मैले धेरै अन्तर्वार्ताहरू हेरेँ होइन, यसरी कुरा गर्नु पऱ्यो भए त झन् हेरेँ होइन, लेखहरू पनि पढेँ। जिन्दगीसँग गुनासो कहिले पनि गर्नु भएन है?
हजुर,
जिन्दगीसँग गुनासो गरेको मैले काहीँ पनि देखिनँ।
जिन्दगी रमाइलै छ,
होइन, अब त्यो गुनासो गर्ने पहिले सर्टेन कुरा गुनासो थियो होला, अब त्यो कुरा बिर्सिसक्यो।
केही थियो गुनासो
अब त्यो के के कुरामा चित्त बुझेको थिएन, त्यो कुरा त कता गयो कता गयो बिर्सिसक्यो त्यो। अब कहाँ सम्झिनुहुन्छ र?
है?
आफूले गरेको क्रिएटिभ कुरा त सम्झिन्छ होइन। अब कति कुरा चाहिँ नि हो त्यो छैन। अब जस्तो तपाईँको पछि चाहिँ नि मनमोहन सिंह, के अरे मनमोहन अधिकारीजी प्रधानमन्त्री हुनुभएको बेलामा उसमा म पनि प्लानिङ कमिसनको मेम्बर पनि भएँ 9 महिना होइन।
हो हो हो।
अब त्यो त तपाईँको के भनेदेखि अब भाग्यले भन्नुहोस् अथवा केले भन्नुहोस्, अब को सबको के के कुरा के के गराउँछ, कुन बेलामा के गर्छ त्यो गर्नु तयारै हुनु पऱ्यो नि। अब कुनै चाहिँ नि के त्यो मलाई जन्माउने बेलामा यसलाई आर्किटेक्ट बनाउँछु, यसलाई इन्जिनियर बनाउँछु, यसलाई भनेर जन्मा त होइन नि। त्यो मेरो कर्मले नै म चाहिँ नि हुने के के हुनु छ, मलाई त्यो सब समयले नै मलाई त्यही कुरा गराएर ल्याइरहेको छ
यहाँका डिजाइनहरूमा, यहाँका कामहरूमा हुन्छ नि खास के कुरा झल्किन्छ, के कुरा हुन्छ, यहाँको कामको दर्शन, फिलोसोफी के हो?
होइन। अब के अब त्यो भन्न गाह्रो छ। अब जस्तो अब तपाईँको शहीद गेट भनेर बनाएको, आखिर शहीद गेटको सट्टा बनायो। अब तपाईँको जनकपुरकोमा पनि तपाईँको रमानन्द गेट छ, त्यो पनि मैले डिजाइन गरेँ, त्यो गेटै छ अहिले पनि त्यो।
हो, यहाँले गर्नुभएको थियो रमानन्द गेट पनि यहाँले गर्नुभएको
अब त्यसको त भित्र नै तपाईँको को चाहिँ नि त्यसको चाहिँ नि स्प्यानै 85 फुटको स्प्यान छ, हेर्नुहोस्। यहाँ 35 फुटको स्प्यान थियो, 85 फुट भएको हुनाले त्यसको बिचबाट पनि 4 लेन जान्छ।
हो हो
अब त्यसको फेरि राउन्ड अबाउट पनि छ त्यहाँ, किन टर्न त गर्नु पऱ्यो नि त, एकदम पूर्व पश्चिम मात्रै जानु पऱ्यो नि
हो। भनेपछि आवश्यकता र परिस्थिति अनुसार त्यसको फिलोसोफी निर्धारण गरिन्छ, होइन?
होइन। अब जनकपुर चोरखाना पनि त तपाईँको उसले रसियनहरूले सुरु गर्यो, त्यसपछि त्यसको मेन्टेनेन्सदेखि लगेर त्यसको चाहिँ जुन ऊहरू त्यसको भित्रको संरचनाहरू, स्टाफ क्वार्टरहरूदेखि लगेर त्यो सबै त मैले प्लान गरेँ हो नि।
यहाँले अहिलेसम्म डिजाइन गरेका जति पनि भवनहरू छन्, जति पनि ठाउँहरू छन्, तीमध्ये ओहो यो चाहिँ गजब छ है, वा मैले आफूले गरेको चित्त बुझ्यो भन्ने चाहिँ विशेष कुनै छ?
हेर्नुहोस् अब कति गरेँ कति गरेँ म तपाईँका त्यसलाई चाहिँ मैले त्यो मेरो दराजभरिको नक्साहरू छ है।
हामीले हेऱ्यौँ, तीमध्ये पनि मलाई यो चाहिँ विशेष लागेको छ भन्ने।
अब त्यो कस्तो भन्नु होला, त्यो सबै कुराको सम्झना पनि छैन। कुनै ठाउँमा जाँदाखेरि अब कतिवटा त भत्की पनि सके त्यो ठाउँमा पनि, त्यो भन्दा त्यसको नयाँ नयाँ किसिमको अब किन ल्यान्ड भ्यालु बढ्यो, कमर्सियल ऊ भयो होइन।
हो,
जुन ठाउँमा चाहिँ रेसिडेन्सियल घर थियो त्यो ठाउँमा चाहिँ अब कमर्सियल घर बने, त्यो हिसाबले गएको ऊ हो। तर जे छ त्यो चाहिँ तपाईँ एउटा प्रगतिकै पथ हो त्यो। अब त्यो चाहिँ नि तपाईँको हो, दुई चारवटा चाहिँ नि चिनो राख्ने, यो चाहिँ यसलाई चाहिँ नि एउटा चाहिँ नमुनाको यो भनेर राख्ने भनेर कसैले गर्छ भने पनि ठिकै छ, नगऱ्यो भने पनि त्यसमा चित्त दुखाउनु पर्ने केही छैन।
जोगाउनु पर्छ।
हेर्नुहोस् त्यो प्रगतिको पथ हो। प्रगतिको पथमा हेर्नुहोस् त्यो के भन्छ भनेदेखि एउटा चाहिँ नि डेभलपमेन्ट अर्को डेभलपमेन्टलाई मारेर माथि आउँछ भन्छ होइन।
तर आफ्नो संस्कार र संस्कृति मर्नु भएन, इतिहास मर्नु भएन।
हो, त्यो कुरा विचार गर्नु पऱ्यो कि कुन चिज हाम्रो कल्चरको पार्ट हो, हाम्रो हेरिटेजको पार्ट हो, त्यो चिजलाई छुन जानु भएन।
अब के छ त यहाँको, अब म यस्तो एउटा केही काम गर्छु भन्ने कुनै योजना छ?
अब हेर्नुहोस्, अब यो जीवन भने योजनाले चल्दैन। यसको तपाईँको चाहिँ नि अब भाग्यरेखा भनौँ न एक किसिमले। अब त्यो कसले के भाग्य लेखाएको छ, अब के पढेर आउँछ, के काम गर्छ, केमा चाहिँ नि उसले उसको चाहिँ एक्सपर्टिज हुन्छ। यो तपाईँको यसलाई चाहिँ नि म यही काम गर्छु भनेर कोही अडिन्छ भने अब सायद त्यो अडे अडे पनि हुनसक्छ। त्यो त्यस्तोपट्टि तपाईँको मलाई चाहिँ उ लाग्दैन कि अब ठिकै छ। अब मैले एक चिज एउटा इन्जिनियरिङ पढेर आएँ होइन, अब त्यो बेलामा आर्किटेक्चरको काम आयो, आर्किटेक्चरको विषयमा पढेँ, स्ट्रक्चरल इन्जिनियरमा तालिम लिएर आएँ। अब आफ्नो आएको नलेज अब तर के भन्नु होला भनेदेखि त्यो मैले जुन कुरा चाहिँ नि एस्थेटिकल्ली प्रेजेन्ट नयाँ कुरा एउटा गर्न खोजेको छु, त्यो कुरा गर्नुको लागि मलाई सफिसियन्ट नलेज चाहियो।
हजुर।
अब त्यसको लागि मैले आफैले पढ्नु पऱ्यो। त्यो बेलामा त कुनै मलाई गाइड गर्ने मान्छे थिएन, इन्स्टिट्युसन पनि थिएनन्।
त्यो बेलामा त्यो समयमा त्यति थोरै रिसोर्स हुँदा पनि जुन काम गर्नुभयो त्यही भएर त्यो काम अहिले अमर भएको छन् क्या। जस्तै अहिले जस्तो फेसिलिटी थियो भने त यति धेरै इम्पोर्टेन्स नहुनु पनि सक्थ्यो नि। मैले सुरुमा पनि एकाडेमी हल प्रज्ञा प्रतिष्ठानको प्रसङ्ग उठाएँ होइन, त्यो बेलामा त्यति वैज्ञानिक तरिकाले बनाउनु होइन त्यो महत्त्वपूर्ण थियो। त्यस कारणले गर्दा पनि हामी यसरी सम्झिरहेछौँ होइन।
होइन, अब तपाईँले एकाडेमीको कुरा गर्नुभयो,
हजुर हजुर।
एकाडेमीको हो को निम्ति चाहिँ एउटा ऊ आयो राजा महेन्द्रकाबाट, त्यसको चाहिँ नि फलानालाई डिजाइन गर्न दिनु, उसलाई 5% चाहिँ उसलाई दिनु र यसको चाहिँ नि त्यो यसमा चाहिँ नि 18 लाखको खर्च गर्नु भन्ने आयो। म तपाईँलाई देखाइदिन्छु, त्यो डकुमेन्ट मैले फ्रेम गरेर राखेको छु है, त्यो छ।
ए खर्चसहित तोकेर।
त्यो आयो। त्यसपछि चाहिँ नि अनिखेरि त्यसको बालचन्द्र शर्मा त्यसको भाइस चान्सलर हुनुहुन्थ्यो, उहाँका गए ल यस्तो यस्तो छ, अब के गर्ने भन्दाखेरि अब यसको रिक्वायरमेन्ट के हो त, अब हजुरहरूले जुन एकाडेमी नयाँ बनाउनु लागिबक्सेको छ यसमा चाहिँ तपाईँहरूले है चाहिँ के के कुरा चाहिन्छ तपाईँहरूलाई, रिक्वायरमेन्ट त तपाईँहरूको हो नि, एकाडेमिसियनको हो नि भनेपछि उहाँले यो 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 1300 1400 1500को हल यो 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 उहाँले सबै आफूले चाहिएको कुरा सबै भन्नुभयो। त्यो मैले लेखेँ अनि एरिया मैले क्यालकुलेट गरेँ, उहाँलाई दिएँ, ल हेर्नुहोस् यसको लागि कमसेकम तपाईँले 40,000 50,000 स्क्वायर फुट एरिया तपाईँलाई चाहिन्छ, तपाईँको 18 लाखले त यो बन्दैन, कसरी गर्ने भन्दाखेरि उहाँले मसँग रिसाउनु भयो, ल मेरो रिक्वायरमेन्ट अनुसार तपाईँले बनाउनुहोस् न, त्यो निकासा गराउने काम मेरो हो, तपाईँ किन उ गर्नुहुन्छ भनेर उहाँले भन्नुभयो। मैले भने ठिकै छ, यदि त्यसको निकासा गरेर ल्याउनु सक्नुहुन्छ भने मैले गर्दाखेरि मेरो सबै आएको 1 करोड 5 लाख रुपियाँ आयो। कहाँ 18 लाख, कहाँ 1 करोड 5 लाख हेर्नु।
अनि अनि
अब त्यो गयो, गएपछि 5 लाखको तपाईँको ओपन एयर अडिटोरियम यो अहिले नबनाउनु भनेर 1 करोड निकासा भएर आयो।
ए हजुर,
आखिर मैले त्यो सिद्ध्याउँदाखेरि सायद चाहिँ नि 95-96 लाखमा कम्प्लिट गरेर हिँड्नु पर्यो।
सिधै दिनु है। तर अहिलेसम्म पनि गजब छ क्या त्यो चाहिँ। हुन्छ, हामी अब छुट्टिन्छौँ किनभने समय सकियो, धेरै बेर कुराकानी गर्न पाइयो।
हजुर,
अब यो ऊर्जा अझै पनि रहिरहोस्, हामी धेरै लामो समयसम्म यहाँका सिर्जनाहरू हेर्न पाइरहौँ। धेरै धेरै धन्यवाद दिन्छौँ यहाँलाई।
हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद।
दर्शक महानुभावहरू, हामीले आज शङ्करनाथ रिमालसँग कुराकानी गऱ्यौँ। उहाँका परिचयहरूमा नेपालको राष्ट्रिय झन्डालाई अहिलेको आकार दिने व्यक्ति पनि उहाँ नै हुनुहुन्छ पनि यहाँले थाहा पाइसक्नुभयो। हामीले यो पनि प्रसङ्ग उठायौँ, अरू धेरै पाटाहरूमा कुराकानी गऱ्यौँ। साँच्चै हो, सृजनात्मक काम गर्ने व्यक्तिहरूले गरेका ती कामहरू यसै गरी अमर हुन्छन् अनि हामी ती व्यक्तिहरूलाई खोजी गर्छौँ र उहाँको जीवनका ती पाटाहरू पल्टाउने प्रयास गर्छौँ, केही व्यक्तिगत, केही सामाजिक, केही सृजनात्मक। जे होस्, यहाँका यी यस्तै कुराकानी हामी प्रस्तुत गर्ने गर्छौँ यो कार्यक्रममा। आजलाई छुट्टिन्छौँ, फेरि पनि आउँछौँ। हामी एनटिभी प्लस लगायत विभिन्न सामाजिक सञ्जालमा पनि यो कार्यक्रम प्रस्तुत गरिरहेका हुन्छौँ। यहाँले पक्कै हेरिरहनु भएको होला, फिडब्याक पनि पाऊँ, हामी त्यसलाई आधार मान्दै अगाडि बढ्नेछौँ। आजको लागि पनि सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्कार।